आफ्नो मोटिभेसन बढाउन के के गरिन्छ होला? हामी किताब पढ्छौं, भिडियो हेर्छौं, अनेक उपाय लगाउँछौं। तर आज हामी स्टिभ च्यान्डलरको किताबमा आधारित एउटा यस्तो तरिकाबारे कुरा गर्दैछौं जुन सुन्दैमा अलि अनौठो लाग्न सक्छ। तर विश्वास गर्नुहोस्, यसले हाम्रो प्रेरणा यानि कि मोटिभेसनलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ। यो अरू कसैको लागि होइन, आफ्नै लागि भाग्य बनाउने कलाको बारेमा हो। ल आउनुहोस्, यो रोचक विचारको गहिराईमा डुबौं।
अब यो आइडिया आखिर आयो कहाँबाट त? ल, यसको जरासम्म पुग्नका लागि हामीले खेलकुदको दुनियाँमा फर्कनुपर्छ, जहाँ एक महान व्यक्ति हुनुहुन्थ्यो, बास्केटबल प्रशिक्षक जोन वुडन। उहाँ खेलको रणनीतिकार मात्र होइन, जीवन दर्शनका गुरु पनि मानिनुहुन्थ्यो। उहाँले आफ्ना खेलाडीहरूलाई मात्र होइन, हामी सबैलाई एउटा उत्कृष्ट दिन अथवा पर्फेक्ट डे कसरी बनाउने भन्ने बारे एउटा गहिरो सूत्र दिनुभएको छ। र आजको हाम्रो कुराकानीको जग पनि यही हो।
वुडनको यो भनाई सुन्दा जति सरल छ, त्यति नै गहिरो पनि छ। उहाँले के भन्न खोज्नुभएको हो भने, दिनलाई साँच्चै मास्टरपिस बनाउने हो भने एउटा यस्तो काम गर्नुपर्छ जसको बदलामा केही पनि पाइँदैन। न धन्यवाद, न कुनै उपहार, केही पनि होइन। यो भनेको पूर्ण रूपमा निस्वार्थ भएर कसैको लागि केही गर्नु हो। यो उदारताको एकदमै सरल तर शक्तिशाली दर्शन हो।
अब यहाँनिर कथाले एउटा रमाइलो मोड लिन्छ। स्टिभ च्यान्डलरले वुडनको यही महान विचारलाई लिएर त्यसमा एउटा सानो तर एकदमै शक्तिशाली परिवर्तन गरिदिन्छन्। उहाँले उदारताको यो विचारलाई एक कदम अझै अगाडि बढाउनुहुन्छ र यही सानो परिवर्तनले एउटा सामान्य राम्रो कामलाई प्रेरणाको शक्तिशाली इन्जिनमा बदलिदिन्छ।
ल हेर्नुहोस्, फरक यहीँ छ। वुडन भन्नुहुन्छ, जसले बदला चुकाउन सक्दैन उसको लागि केही गर। तर च्यान्डलरले के भन्छन् भने, यस्तो व्यक्तिको लागि केही गर जसलाई तपाईँले गर्नुभयो भनेर थाहै नहोस्। यो त पुरै गुमनाम हुनु पर्यो। यो भिन्नता सानो देखिए पनि यसको मनोवैज्ञानिक असर निकै ठूलो छ। किनकि जब कुनै काम पूर्ण रूपमा गुमनाम हुन्छ, त्यहाँ म भन्ने अहंकारको लागि कुनै ठाउँ नै रहँदैन। धन्यवाद वा मान्यताको कुनै आशै हुँदैन। र यही गुमनामता नै सबैभन्दा ठूलो कुरा हो।
र यही गुमनाम कामबाट सुरु हुन्छ च्यान्डलरको सबैभन्दा रोचक सिद्धान्त कि हामीले आफ्नो भाग्य आफै बनाउन सक्छौं। सोच्नुहोस् त, हामी भाग्यलाई के सोच्छौं? कतैबाट आउने, हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा होइन? तर च्यान्डलर भन्छन्, होइन, भाग्य पर्खेर बस्ने होइन, भाग्य त बनाउने हो। र यसको तरिका हो अरूको लागि भाग्य सिर्जना गरिदिएर अप्रत्यक्ष रूपमा आफ्नै लागि भाग्यको ढोका खोल्ने।
त्यसो भए यो परोपकारी भाग्य वा एल्ट्रुइस्टिक लक भनेको के हो त? सीधा भाषामा भन्दा, जब कोही व्यक्तिले गुमनाम भएर अरूलाई भाग्यमानी बनाउन मद्दत गर्छ, तब उसको आफ्नै जीवनमा पनि भाग्यले साथ दिन थाल्छ। यो कुनै जादुटुना होइन है, यसको पछाडि गहिरो मनोविज्ञान छ। जब हामी निस्वार्थ भावले दिन्छौँ, हाम्रो सोचाइ सकारात्मक हुन्छ, हामी अवसरहरूप्रति बढी खुला हुन्छौँ, जसले गर्दा हामी भाग्यमानी संयोगहरूलाई बढी याद गर्न थाल्छौँ र त्यसको फाइदा उठाउँछौँ।
यो पुरै प्रक्रियालाई हामी तीनवटा सजिलो स्टेपमा बुझ्न सक्छौँ। स्टेप 1, चुपचाप कसैलाई थाहा नदिई कुनै व्यक्तिको लागि केही राम्रो गरिदिने। यो सानोतिनो केही पनि हुन सक्छ। स्टेप 2, त्यसको केही समयपछि आफ्नै जीवनमा कुनै राम्रो अप्रत्याशित घटना घटेको याद गर्ने, जस्तै कुनै अवसर पाउनु वा कुनै समस्या आफै समाधान हुनु। र स्टेप 3, जब यस्तो हुन थाल्छ, आफ्नो भित्री मोटिभेसन ह्वात्तै बढेको महसुस गर्ने। यो एउटा सकारात्मक साइकल जस्तै हो जुन घुमिरहन्छ।
तर प्रश्न यो उठ्छ कि अरूलाई गरेको सहयोगले आफ्नो मोटिभेसन कसरी बढ्छ त? बाहिर गरेको कामले भित्र कसरी असर गर्छ? यो भाग्य र प्रेरणाको कनेक्सन आखिर हो के? यसको जवाफ हाम्रो नियन्त्रण र आशाको भावनामा लुकेको छ।
यसको मनोवैज्ञानिक असर साँच्चै गहिरो हुन्छ। जब जीवनमा यस्ता सकारात्मक संयोगहरू दोहोरिन थाल्छन्, एक किसिमको विश्वास पलाउन थाल्छ। वाओ, यो दुनियाँ, यो ब्रह्माण्ड मेरो पक्षमा छ। हो, यही शक्तिशाली अनुभूति नै प्रेरणाको असली इन्धन हो। यसले संसारलाई शत्रुतापूर्ण होइन, बरु एउटा सहयोगी ठाउँको रूपमा हेर्ने दृष्टिकोण बनाउँछ। जब कसैलाई लाग्छ कि सिस्टम उनीहरूको साथमा छ, तब उनीहरू ठूलो सोच्न, रिस्क लिन र हरेस नखान तयार हुन्छन्।
च्यान्डलरले के भन्छन् भने, मेरो कुरामा आँखा चिम्लेर विश्वास नगर्नुहोस्। यो कुनै धर्म वा अन्धविश्वास होइन। उहाँले यसलाई एक किसिमको पर्सनल एक्सपेरिमेन्टको रूपमा हेर्न भन्नुहुन्छ। आफैले गरेर हेर्ने, विज्ञानको प्रयोग गरे जस्तै। के साँच्चै यस्तो हुन्छ त? यसको असर कस्तो हुन्छ?
यो आफैले अनुभव गरेर पत्ता लगाउने कुरा हो।
हो, हाम्रो दिमाग निकै तार्किक छ। यस्तो कुरा सुन्ने बित्तिकै यो त संयोग मात्र हो भनिहाल्छ। त्यसैले च्यान्डलर भन्छन्, तर्कको नाममा शङ्काको कैदी नबन्नुहोस्। एकपटक गरेर त हेर्नुहोस् के हुन्छ। कस्तो राम्रो कुरा! यसलाई सिधै खारेज गर्नुभन्दा केही पटक इमान्दारीपूर्वक प्रयास गरेर परिणाम आफै हेर्नुमा किनै जान्छ र?
अब अरूको लागि भाग्य बनाउन के ठुलै काम गर्नुपर्छ त? अह, पर्दैन। पैसा नै चाहिन्छ भन्ने पनि छैन। कुरा नियतको हो। जस्तै तपाईँको पछाडिको गाडीको लागि टोल ट्याक्स तिरिदिनुहोस् वा कुनै सानो युट्युबर वा लेखकको काममा एउटा राम्रो कमेन्ट छोडिदिनुहोस् गुमनाम भएर। परिवारको कुनै सदस्यको लागि उनीहरूलाई थाहै नदिई घरको कुनै काम गरिदिनुहोस्। यस्ता साना साना कुराले पनि अरूको दिन बनाइदिन्छ र तपाईँको लागि भाग्यको ढोका खोल्न सक्छ।
ल, अब अन्त्यमा एउटा प्रश्नमाथि सोच्दै यो विश्लेषणलाई बिट मारौँ। हामी आफ्नो भाग्य चम्काउन, आफ्नो मोटिभेसन बढाउन कता कता भौतारिन्छौँ, के के गर्छौँ। तर के थाहा, जीवनको अर्को लकी ब्रेक, त्यो ठूलो अवसर तपाईँले अरू कसैको लागि गुमनाम रूपमा सृजना गरेको सानो खुसीमा लुकेको छ कि? सोच्नुहोस् त, सायद आफ्नो भाग्य बनाउने सबैभन्दा राम्रो तरिका अरूको लागि भाग्य बनाइदिनु नै हो।